नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको 2 महिना नागिसकेको छ। करिब करिब जनप्रतिनिधिहरू चुनिएर आएको पनि 2 महिना पुग्न लागिसकेको छ। तर पनि अहिलेसम्म प्रदेश सभाले त पूर्णता पायो, तर सङ्घीय संसदले पूर्णता पाइसकेको छैन। विशेष गरी सङ्घीय संसद अन्तर्गतकै राष्ट्रिय सभालाई पूर्णता नपाउँदासम्म प्रतिनिधि सभाले पूर्णता नपाउने र प्रतिनिधि सभाले पूर्णता नपाएसम्म नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त नहुने भन्ने एउटा संवैधानिक अडचन देखाएर समग्र मुलुकको राष्ट्रिय राजनीतिलाई अवरुद्ध पारिराखिएको छ। यसका पछिल्तिर राजनीतिक सहमति र सहकार्यले काम गर्न सक्थ्यो, तर संविधानका धारा उपधारा केलाउँदै गर्दा जनताबाट चुनिएर आएका जनप्रतिनिधि भने यति बेला बेकामी भएका छन्, बेइलमी भएका छन्। किनकि जनताको आवाज मुखरित गर्नुपर्ने संसदमा जान पाएका छैनन्, संसदको कार्यावधि सुरु भइसकेको छैन, तर पनि जनप्रतिनिधिको कार्यावधि सुरु भएको 2 महिना पुग्न लागिसकेको छ। यो अवस्थामा जनताका बीचबाट चुनिएर आएका जनप्रतिनिधि के गर्दैछन् त? आज हामी स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित पद्मा अर्याल, जो नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो व्यवस्थापिका संसदमा निर्वाचित भएका निश्चित थोरै अब्बल महिला मध्येकी एक हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यही पृष्ठभूमिमा भने मैले जनताबाट चुनिएर आएको 2 महिना हुन लागिसक्यो, के गरेर बस्नु भएको छ आजसम्म?
हजुर हो। अब सुरुका दिनहरू, अब निर्वाचनको घोषणा भइसकेपछि सवा महिना जति सबै गाउँपालिका र नगरपालिकाका वार्डहरूमा आफूलाई विजयी बनाए बापत जनतालाई धन्यवाद दिने, भेटघाट गर्ने कार्यक्रम मैले राखेँ र त्यो काम सकिसकेको छु। अनि त्यसपछि आजका दिनसम्म आइपुग्दाखेरि मैले केही कानुनी विषयहरूको अध्ययन गर्ने र विभिन्न खालका सामाजिक संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूमा सहभागी बन्ने त्यही काम मैले गरिरहेको छु।
मतलब फुर्सद पाउनुभयो जनताका बीचमा, तत्कालै प्रतिनिधि सभाले काम सुरु गरेको भए, सङ्घीय संसदले पूर्णता पाइदिए भए जनताको बीचमा फर्केर जानको लागि समय हुँदैन थियो होला भन्दा अहिले जनतासँग घुलमिल हुने निश्चित समय पाउनुभयो।
जनता गाह्रो हुन्थ्यो।
तर पनि तपाईँहरूको जस्तो जनताका बीचमा गरेका प्रतिबद्धताहरू, जनताले सुनाएका दुःख कष्टका कुराहरू, एजेन्डाहरू उठाउनु पर्ने यो महत्त्वपूर्ण समय चाहिँ यसरी व्यतीत हुनुमा राजनीतिक हिसाबमा अथवा संवैधानिक हिसाबमा के के कारण लागिरहेको छ यहाँलाई?
राम्रो गरेर जानु परेको छ। होइन, यो त मलाई हामीभित्रको समस्या भन्ने लाग्छ। हुन त अब नेपालको संविधानले एउटा दिशानिर्देश गरेको छ र जे संविधानले भनेको छ नि, अब त्यसलाई हेर्दाखेरि समानुपातिकको सूची पनि पहिले प्रकाशित हुनुपर्ने हो। एक हप्ताभित्र भन्यो, झन्डै एक महिनापछि, सवा महिना डेढ महिनापछि मात्रै घोषणा हुने, अझ माथिल्लो यो प्रतिनिधि सभाको त 2 महिनामा पनि घोषणा नहुने खालको नहुने परिस्थिति देख्छु।
नहुने स्थिति छ।
तर हाम्रो संविधानले त्यो त भनेको छैन नि। हाम्रो संविधानले त निर्वाचनको मत गणना सकिएको, मत परिणाम घोषणा भएको एक हप्ताभित्र घोषणा गर्न पर्ने भन्ने हाम्रो संवैधानिक कुरा हो। त्यो पनि एकातिर थाहा छ। र ठिक छ कि राजनीतिक सहमतिको आधारमा गरौँ भन्ने कुरा सकेसम्म किन गर्ने, सहमतिको आधारमा जाउँ भन्ने कुरा होला। तर अर्को अहिले हेर्दाखेरि के देखिया छ भन्नुहोला भने जनताबाट निर्वाचित जनप्रतिनिधिहरू, हजुरले व्यक्त गरिसक्नु भएको छ, जसले काम नपाएर सडकमा हिँडिरहेछन्, जो जनताबाट एक ढङ्गले पाखा लागेका, निर्वाचनमा पराजित भएका शक्तिहरूले हालिमाली गरिरहेको छ। यो मुलुकको विडम्बना हो भन्ने लाग्छ मलाई।
अब तपाईँकै निर्वाचन क्षेत्रमा नैतिकताका हिसाबमा हेर्दाखेरि जस्तो तपाईँकै निर्वाचन क्षेत्रबाट तपाईँले चुनावमा हराएका वर्तमान सरकारमा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गएर जनताको बिचमा गएर काम गर्न सक्ने अवस्था छ राज्य कोष प्रयोग गरेर, तर तपाईँ जनताबाट चुनिएर आएको तपाईँले काम गर्न सक्ने अवस्था छैन, अथवा तपाईँको वैधानिकतामाथि पनि प्रश्न उठाउन सक्ने ठाउँ अझै बाँकी छ, किनकि निर्वाचनको अन्तिम परिणाम निर्वाचन आयोगले भनिसकेको अवस्था होइन।
यो चाहिँ नैतिकताको खडेरी, मैले भन्छु यसलाई नैतिकताको खडेरी हो। हजुर हुनुहुन्छ परेको। हजुर हजुर।
यो विडम्बना,
त्यो त अब वैधानिकता त बरु हामीले प्रमाणपत्र हात पारिसकेका छौँ, शपथ खाइरहेको छैन, संसद बसेको छैन, त्यो खालको कुरा हो।
शपथ खानुभएको छैन।
अब मैले भनिसकेँ यो नैतिकताको खडेरी हो भन्ने लाग्छ र यो मुलुकको विडम्बना हो। जनताको जनादेश एकातिर छ होइन, जसले जनताले एउटा जनादेश दियो तिमीले काम गर भनेको, उनीहरूले चाहिँ काम गर्ने अवसर पाएको छैन, बाहिर बस्न परेको छ। जसले जनताले म्यान्डेट दिएन र तिमी अहिले बाहिर बस है भनेर भनेको छ, उनले चाहिँ हालिमुहाली गरेको छ। यो चाहिँ विडम्बना नै हो भन्ने लाग्छ।
अहिले जस्तो यो विडम्बना सरसर्ती हेर्दाखेरि चाहिँ कहाँ गएर जोडियो भन्दा सङ्घीय संसदमा 33% महिला सहभागिता, महिलाहरूलाई राजनीतिमा एक त अवसरै दिनु हुँदैन, भन्ने खालको एउटा हाम्रो परम्परागत राजनीतिक मानसिकता पनि छ।
हजुर हजुर,
ती मानसिकताहरू चिर्दै चिर्दै तपाईँ निश्चित थोरै 6 जना महिला, विशेष गरी वाम गठबन्धनको मात्रै कुरा गर्दा मध्येबाट, त्यसमा पनि नेकपा एमालेबाट त 2 जना मध्ये तपाईँ सबैभन्दा बढी मत ल्याएर अथवा सबैभन्दा शीर्ष प्रतिस्पर्धा छिचलेर आउनु भएको छ, तपाईँको हकमा लागू नहोला।
दुईजना।
तर यो 33% आरक्षणको कुरा अथवा सुनिश्चितताका कुराले गर्दाखेरि अहिले यो गतिरोध देखिएको छ कि राजनीतिमा।
हजुर, यो 33% कुरा नि हामीले सुरुमा के भनेका छौँ भने हाम्रो मुद्दा 33% हाम्रो थालनी हो, समानता हाम्रो लक्ष्य हो। हामी यो ढङ्गले हिजोदेखि महिला समुदाय पछाडि पर्यो, राज्यले पछाडि पार्यो, समाजले पछाडि पार्यो, राज्य व्यवस्था पितृसत्तात्मकवादी सोचले पछाडि पार्यो। अब हामी राजनीतिक परिवर्तन गरेर हाम्रा सोचाइहरू, हाम्रा आनीबानीहरू सबै परिवर्तन गर्नुपर्छ है भनेर नयाँ खालको एक्सर्साइज गरेर अगाडि बढिरहेको सन्दर्भमा एकैचोटि मान्छेहरूलाई प्रतिस्पर्धामा लाँदाखेरि एउटा सबल र अब अलिकति दुर्बल मान्छेका बिचमा समान खालको प्रतिस्पर्धा सम्भव छैन भनेर सकारात्मक विभेदको सिद्धान्तलाई हामीले अङ्गीकार गर्दै हरेक तहमा केही समयको निम्ति विशेष व्यवस्था भनेर आयौँ र त्यही विशेष व्यवस्थामा टेकेर आज महिलाहरूको सङ्ख्या गर्नुहुन्छ भने स्थानीय तहमा 51% छ कि अब समानताभन्दा माथि गयो होइन, पुरुषभन्दा माथि भयो 51% झन्डै महिलाहरू त्यसमा भएका छन् भने प्रतिनिधि सभाको सङ्ख्या आज पनि उही ठ्याक्क पुगेस् 33% हुने भयो प्रदेश र प्रतिनिधि सभाको कुरा।
सम्मानजनकै छ।
तर अब
37 पुग्ला पुग्ला जस्तो एउटा आकलन देखिएको छ। अब राजनीतिक पार्टीहरूको भोलिका दिनमा
त्यो के होला, त्यस त हामीले बाध्यकारी अवस्था त गऱ्यौँ। राष्ट्रिय सभाको हेर्दाखेरि 38% त्यो पनि अब एउटा सकारात्मक कुरा हो भन्ने मलाई लाग्छ। अब यसलाई समानतामा पुग्नको निम्ति मलाई लाग्छ महिलाहरूलाई समानतामा पुर्याएर त्यो हक अधिकार उपभोग गर्न सक्ने बनाउनको निम्ति नै हामीले सुरुमा समानुपातिक व्यवस्था गऱ्यौँ। समानुपातिक मार्फत महिलाहरूलाई समाजमा स्थापित गर्ने, एउटा लिडरको रूपमा, एउटा राजनीतिक कार्यकर्ताको रूपमा, सामाजिक कार्यकर्ताको रूपमा जुन विशेष व्यवस्था छ त्यो विशेष व्यवस्था मार्फत महिलाहरूलाई बिस्तारै समाजमा हेर्ने जुन दृष्टिकोण हो, जो नजर हो, त्यसमा बदलाव ल्याउने अनि उनीहरूको क्षमता वृद्धि गर्दै बिस्तारै प्रतिस्पर्धामा लैजाने।
योग्यतासँग गएर जोडिँदो रहेछ के। जस्तो अहिले तपाईँले भन्दै गर्दाखेरि हामीले स्थानीय तहको चुनावमा कि प्रमुख महिला हुनु पर्यो कि उपप्रमुख महिला हुनु पर्यो, एउटा बाध्यकारी रूपमा त्यो एउटा नियम लागू गर्दै गर्दा अधिकांश स्थानमा महिला उपप्रमुख त भएर आए कम्तीमा पनि उपप्रमुख भइ नै हाले, किन प्रमुखको लागि त अवसर दिनु हुँदैन भनी तपाईँले भने जस्तै त्यो मानसिकता हामीसँग छँदैछ।
त्यो महिलाको चाहिँ उपप्रमुख त्यो हो जस्तो भयो।
सँगसँगै प्रतिस्पर्धा प्रतिपक्षी अर्को दलको अब प्रतिस्पर्धी पार्टीबाट को उठ्छन् भन्ने हिसाबमा पनि त्यो भूमिका नपाउँदा रहेछन्। तर जो अहिले उपप्रमुखको जिम्मेवारी सम्हालेर आएका महिलाहरू छन् उनीहरूको काम गराई अथवा उनीहरूको अनुभव, उनीहरूको त्यो क्षमता हेर्दै गर्दा धेरै पछाडि छन् कि। जस्तो तराई मधेसबाट विशेष गरी हामीले समाचार सम्प्रेषणका क्रममा सुन्छौँ, महिला उपप्रमुखहरू मेरो भूमिका के हो, म कहाँबाट के का लागि निर्वाचित भएर आएको छु अथवा म कुन कार्यक्रममा सहभागी हुँदैछु भन्ने विषयमा समेत उहाँहरू अनभिज्ञ हुनुहुन्छ। भन्दा समस्या यहाँनिर अलिकति उहाँहरूको क्षमता अभिवृद्धिमा पनि जरुरी देखियो।
होइन, त्यो मैले भनिसकेँ। अहिलेको आवश्यकता भनेको अब महिलाहरूले गर्नुपर्छ भनेर महिलाहरू मैत्री वातावरण बनाएको छ। राज्य महिला मैत्री छ, समाज महिला मैत्री छ र परिवार महिला मैत्री छ। अब महिलाहरूले गर्नुपर्छ भन्ने खालको महिला मैत्री वातावरण बन्यो। तर महिला मैत्री बनिरहेको वातावरण बनिरहेको बेला आज महिलाहरूले जुन खालका हक अधिकार प्राप्त गरे, जुन जुन पदहरूमा आसीन भएका छन्, त्यो अधिकारलाई प्रयोग गरेर कुशलता देखाउनको निम्ति क्षमताको विकास गर्नुपर्ने एउटा पाटो त छँदैछ। यसका अलावा मैले अर्को कुरा पनि यहाँ के जोड्न चाहन्छु भने हामीले कमजोरी पाटोलाई मात्रै होइन, सबल पाटोलाई पनि हेर्दाखेरि जसलाई हामीले प्रमुख बनाएर काम गर्ने मौका दियौँ, त्यो अवसर दियौँ, उहाँहरूले कुशलतापूर्वक काम पनि गर्नुभएको छ। अनि उपप्रमुख भए मध्येका सबै कमजोर छन् भन्ने पनि होइन, प्रमुख भएर काम गर्न सक्ने मध्येका पनि उपप्रमुख भएका छन्। हामीले त्यो हिसाबले पनि हेरेका छौँ। जो
तर डोमिनेट गराउने मानसिकता के त्यसलाई चाहिँ सुधार गर्नु जरुरी।
त्यो डोमिनेट स्वभावले यो उपप्रमुख भनेपछि म सेकेन्ड म्यान हो,
टाढामा जाउँ न, हामी जस्तो यहीँ काठमाडौँमा जाउँ, काठमाडौँका उपप्रमुखको भनाइ सधैँ के आउँछ भने प्रमुखले मलाई कामै गर्नु दिएनन्, अवसरै दिएनन् मलाई, निर्णय प्रक्रियामा म सहभागी हुन पाउँदिनँ, उहाँले निर्णय गर्नुहुन्छ, म चाहिँ सधैँ पछि पछि लागेर जानुपर्ने, निर्णय गर्ने मिटिङमा पनि मलाई बोलाउँदैनन् भन्ने त्यो खालको एउटा त्यो मानसिकता के त्यो समग्रमा त्यो परिवर्तन ल्याउनको लागि चाहिँ के गर्नु पर्ला? किनकि हामी आज अब एजेन्डा, राजनीतिक एजेन्डाहरू छैनन्, समग्रमा यिनै एजेन्डा, समसामयिक एजेन्डा के।
ठिकै हो, त्यो त्यस्तो देखिन्छ। एउटा कुरो फर्स्ट म्यान भएपछि सबै कुरा मैले गर्ने हो नि भनेर प्रमुख जिम्मा मेरो भन्ने ठान्ने।
अब दोस्रो भनेको यिनलाई त यसो राख्नको निम्ति राखेको भन्ने मानसिकता पनि होला। तर मैले भन्न खोजेको कुरा के हो भने हजुरले भनेका समस्या पनि छन्, हामीले साथीहरूका गुनासो पनि सुनेका छौँ, हामीलाई अवसरै दिँदैन, हामीलाई मौकै दिँदैन, निर्णय प्रक्रियामा सामेलै बनाउँदैन, सोधपुछै गर्दैनन् भन्ने पनि गुनासो आएका छन्, नआएका होइनन्। अब दिँदाखेरि गर्न सक्ने छन् कि छैनन् त भन्दा दिँदाखेरि गर्न सक्ने पनि छन्, केही कमजोर पनि होलान् होइन, सबै गएका जति सबलै छन् होइन, उनलाई सबल बनाउने दायित्व पनि हाम्रो, हामीले यो कुरो महसुस गर्नुपर्छ। तर भएका कतिपय सबल छन्, तिनले पनि ठिक ढङ्गले अधिकार प्रयोग गर्न नपाएपछि महिलाको क्षमता देखिन त भएन नि। त्यसको निम्ति के गर्नुपर्छ भन्दा हाम्रा सोचाइहरू नै परिवर्तन गर्नुपर्छ कि हाम्रा सोचाइहरू नै परिवर्तन गर्नुपर्छ। एउटै प्रक्रियाबाट, एउटै निर्वाचन प्रक्रियाबाट उनी मान्छेहरूको मतदानबाट चुनिएर आएको हो, पदले मात्रै फर्स्ट र सेकेन्ड भएको हो, अरू प्रक्रिया त एउटै हो भनेपछि उही जनताकै प्रतिनिधि, उनी जनताले भोट हालेको, फर्स्ट मनलाई पनि उसैले हाल्यो, सेकेन्ड मनलाई पनि उसैले हाल्यो भनेपछि यसको पनि छ है, जनताप्रतिको उत्तरदायित्व छ है, ऊ जनताप्रति ऊ पनि जवाफदेही हुनपर्छ है।
पनि जनताकै प्रतिनिधि हो।
त्यसैले उसलाई पनि मैले सबै कुरामा सामेल बनाउन पर्छ अनि उसलाई पनि सँगसँगै सिकाएर लिएर जाने, जिम्मेवारी बोध बनाउने, क्षमताको विकास गराउने मेरो पनि कर्तव्य भन्ने कुरो पुरुष साथीहरूले पनि बुझ्नुपर्छ भन्न चाहन्छु।
अब यो कुरो चाहिँ विशेष गरी राजनीतिक नेतृत्वमा कतिको सकारात्मक परिवर्तन आएको पाउनु भएको छ तपाईँले?
हजुर,
यो किनभने सबैभन्दा ठुलो कुरो राजनीतिसँग जोडिएको कुरा भयो।
परिवर्तन छ हो,
अब तपाईँले सकारात्मक छ भन्दै गर्दाखेरि टिकट वितरण प्रणालीमा देखिएको राजनीतिक पार्टीको व्यवहार
अनि सकारात्मक छ भनेर कहाँबाट भन्ने नि, आजका कुरालाई मात्रै हेर्ने भने आजै देखियो कमजोरी भन्ने कुरा हुन्छ। सकारात्मक छ भनेर केलाई भन्दा हिजोको र आजको तुलना गर्ने हो नि। हिजो दिनको र आजको दिनको तुलना गर्दाखेरि हिजोको अवस्था महिलाहरूको जे थियो, हिजो महिलालाई जुन दृष्टिकोण हेरिन्थ्यो, आजको हेर्ने दृष्टिकोणमा त बदलाव आएको छ। मलाई लाग्छ भारी बदलाव आएको छ कि
त्यो स्वाभाविक लाग्छ कि बाध्यात्मक लाग्छ तपाईँलाई? भारी बदलाव जस्तो तपाईँले भन्नुभयो, अब महिला दुईटा पदमध्ये एउटा त दिनैपर्छ भनेर ल उपप्रमुखमै दिउँ भनेर राजनीतिक पार्टीहरूले जुन एउटा जिम्मेवारीबाट पन्छिने ढङ्गबाट जुन व्यवहार गरिराखेका छन् नि, यो स्वाभाविक हो अथवा बाध्यात्मक हो?
बाध्यात्मक हो। हामीले कानुनी हिसाबले बाध्यकारी अवस्थामा राखेको भएदेखि यति ठुलो सङ्ख्यामा यो अवसर महिलाहरूले पाउँथेन। थोरै सङ्ख्या आउँथ्यो होला, तर यति ठुलो सङ्ख्यामा महिलाहरू आउन सक्थेन, बाध्यात्मक परिस्थितिले आएका हुन्। त्यसैले हामीले के भनेका छौँ भन्दा अब समानतामा जानको निम्ति जुन बाध्यकारी परिस्थितिमा हाम्रो उपस्थिति जबरजस्त आयो, त्यो हामीले कुशलता देखाएर अब समानताको निम्ति, समान प्रतिस्पर्धा गर्नको निम्ति महिला पनि तयार छन्, सक्छन् भन्ने कुरा हाम्रा कुशलताबाट प्रदर्शन गर्नुपर्छ।
क्षमता।
हामीले जनप्रतिनिधि साथीहरूलाई त्यही भनेका छौँ।
अब यसको लागि राजनीतिक नेतृत्व सबैभन्दा पहिला तयार हुनु पर्यो।
पर्यो
जस्तो तपाईँकै स्याङ्जाकै सन्दर्भमा कुरा गरौँ, स्याङ्जाका स्थानीय तहबाट चुनिएर आएका प्रमुख अथवा उपप्रमुख महिलाहरूको क्षमता अभिवृद्धिका लागि, राजनीतिक सामाजिक आर्थिक क्षमता अभिवृद्धिका लागि तपाईँको पार्टीले के गर्यो भनेर हेऱ्यो भने यो बिचमा 8-9 महिनाको बिचमा केही भएको छ त्यस्तो? तिमी चुनेर आयो, तिमीहरूले गर्नुपर्ने यो हो, तिमी यहाँ यहाँ कमजोर छौ, यो भयो भने तिमी प्रतिस्पर्धामा आउन सक्छौ भनेर पार्टीले गर्न सक्ने ठाउँ धेरै छ।
हामीले ठिक। अब मैले मेरो आफ्नो जिल्ला जहाँको प्रतिनिधित्व गरिरहेको छु त्यहीँको प्रश्न उठिरहँदा त्यहीँको मात्रै कुरा उठ्दाखेरि अहिले पनि त्यहाँको पार्टीको प्रमुख मान्छे म हो।
त्यही स्याङ्जाकै सन्दर्भमा जोड्नु
म पार्टीको केन्द्रीय कमिटीको सदस्य, स्याङ्जाको इन्चार्ज भइरहँदा स्याङ्जाका सबै पार्टीलाई सैद्धान्तिक, वैचारिक, साङ्गठनिक नेतृत्व प्रदान गर्ने मान्छे म हो। त्यसैले यो निर्वाचन सम्पन्न गराउने र निर्वाचनबाट निर्वाचित भएर आएका जति पनि महिला साथीहरू हुनुहुन्छ ती महिला साथीहरूलाई योग्य बनाउनको निम्ति पहिले पार्टीको लेभलबाट जनप्रतिनिधि र पार्टीको अन्तर बीचको सम्बन्ध के हो, पार्टी कार्यकर्ता र जनप्रतिनिधि हुँदा भूमिकामा त फरक छ नि है, त्यो भूमिका के हो भन्ने कुरा हामीले पहिलो नम्बरमा सिकाएका छौँ।
फरक छन्।
अनि दोस्रो कुरो विकास निर्माणसित जोडिएका कामहरू, योजना छनौट कसरी गर्ने, हाम्रा सम्भावनाहरूको पहिचान कसरी गर्ने, स्रोतहरूको सङ्कलन कसरी गर्ने, त्यसलाई परिचालन कसरी गर्ने, हामीले दोस्रो नम्बरमा सिकाएका छौँ। अब तेस्रो नम्बरमा आइरहँदा महिलाहरू केन्द्रित कुरा गर्दाखेरि अब महिलाहरूलाई कानुनको जिम्मा दिएको छ। झन्डै न्यायाधीश उपप्रमुख भएपछि न्यायाधीशको भूमिका खेला बनाएको छ हाम्रो संविधानले त, हाम्रो नियमले त।
उपप्रमुख भएपछि धेरै कानुनको जिम्मेवारी पऱ्यो।
त्यो हिसाबले अब कानुनी प्रावधानहरू के के छन्, कस्ता कस्ता समस्याहरू तपाईँहरूसँग आउँदाखेरि तपाईँहरूले ती समस्याको समाधान कसरी गर्ने हो त? एक खालको फैसला पनि दिनुपर्ने हुन्छ, मेलमिलाप गर्ने त्यही त, मेलमिलाप गराउने ठाउँ मेलमिलाप गराउनु पर्यो, जहाँ मेलमिलाप हुन सक्दैन एक खालको फैसला पनि गरिदिनु पर्यो, यो कुरोमा यो है भनेर डिसिजन दिनुपर्ने पनि हुन्छ।
समितिको कमान्ड गरेपछि त सक्दिनु पर्यो।
त्यस्तो अवस्थामा अब हामीले कानुनी खालको प्रशिक्षण दिलाउने भनेर हामीले प्लान गरेका छौँ र हामी त्यो ढङ्गले अगाडि बढेका छौँ।
अरू बाँकी जिल्लाको चित्र के छ?
बाँकी जिल्लाको अब यही हिसाबले धेरथोर चलिरहेको छ। हामीले जति गराउन पर्ने त्यो भएको छैन, अब योजनाबद्ध गराउनुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो यो हामीले आरक्षण र समावेशीकरणको कुरा गर्दै गर्दाखेरि यो आरक्षण र समावेशीकरण कति समयका लागि
ठिक छ, हो।
है, एउटा स्वाभाविक प्रश्न उठिराखेको छ कि
अब होइन, एकदम जायज छ। मलाई लाग्छ यो सदाको निम्ति रहन हुन्न भन्ने मान्यता मेरो पनि हो।
अल्छी बनाउँछ कि मान्छेलाई यसले?
हो, यो विशेष व्यवस्था कसको निम्ति हो भन्दा जो प्रतिस्पर्धामा आउन सक्दैनन्, जो प्रतिस्पर्धामा आउन सक्दैनन् उनीहरूको निम्ति विशेष व्यवस्था हो। तर हाम्रा प्रयोगले के भन्यो भने जो प्रतिस्पर्धामा आउन सक्छन् उनको निम्ति पनि आरक्षण हो भने जस्तो भएको छ कि प्रतिस्पर्धामा आउन सक्नेलाई पनि आरक्षणमा पठाउने कुरा चाहिँ गलत छ। त्यो चिन्तनको हामीले तोड्नुपर्छ। र जो प्रतिस्पर्धामा आउन सक्दैनन् उनीहरूको निम्ति आरक्षण हो, विशेष व्यवस्था हो भन्दै यो ढङ्गले यसलाई प्रयोग गर्न पर्ने। र हिजो पछाडि पारिएकाहरू एक खालको प्रतिस्पर्धामा अब आउँछन् है भनेपछि कुन कुन तह हो, सबै माथिल्लो तहको प्रतिस्पर्धामा त हुँदैन नि, तत्त तहको प्रतिस्पर्धामा आउन अब यत्तिको भइसक्छन्, आफैले पनि बेसी एक्सर्साइज त गर्नै पर्छ भयो भनेपछि निश्चित अवधि, अहिले हाम्रो कानुनले यति वर्ष भनेर भनेको छैन, यति अवधि भनेर भनेको छैन, तर हामीले यसलाई अब अवधि तोक्नुपर्छ।
अब योग्य भए, अब प्रतिस्पर्धी भए
सदाको निम्ति विशेष व्यवस्था भन्ने कुरो हुँदैन।
समस्या चाहिँ कहाँ कहाँ देखिराखेको छ यो अहिलेसम्म हामीले एउटा उत्साहजनक महिला सहभागिता अथवा समावेशी चरित्रको राज्य प्रणालीको परिकल्पना गर्दै गर्दा, त्यो अभ्यास गर्दै गर्दाखेरि अहिलेसम्मको समस्या हामीले भन्छौँ समाजभित्रको समस्या हो, प्रशासनभित्रको समस्या हो, यो राजनीतिक पार्टीभित्रको समस्या हो अथवा महिला आफैको समस्या हो यो
अहिले मुख्य त चिन्तनको समस्या भन्ने मैले देख्छु।
समाजमै गएर
परिवर्तन त कति हुनु भन्नुहोस् त। हामीले बहुदल फ्याँक्यौँ, लोकतन्त्र के अरे पञ्चायत फ्याँक्यौँ, बहुदल या लोकतन्त्र ल्यायौँ, राजा फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ, बहुदल पनि ल्यायौँ, गणतन्त्र पनि ल्यायौँ, सत्ता पनि ल्यायौँ। योभन्दा ठुलो अब के हो र राजनीतिक रूपमा परिवर्तन हुने भनेको देखिने चिज त यिनै हुन्। तर हाम्रा चिन्तनहरू जसरी छिटो छिटो हामीले यति धेरै परिवर्तन गरेका छौँ नि, यसलाई त गुणात्मक परिवर्तनै हो। त्यो खालका हाम्रा चिन्तनहरूमा, हाम्रा सोचाइहरूमा अझ परिवर्तन हुन सकेका छैन। त्यसैले पहिले मन त हाम्रो चिन्तनको परिवर्तन, हाम्रो चिन्तनको र सोचाइको पुनर्संरचना पहिलो कुरा हो भन्ने ठान्छु कि हाम्रा सोचाइहरू, हाम्रा चिन्तनहरूमा हामीले पुनर्संरचना गर्न सक्यौँ, परिवर्तन गर्न सक्यौँ भने प्रतिस्पर्धामा, चाहे त्यो कर्मचारीको क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे कूटनीतिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि प्रतिस्पर्धा गर्न सक्ने केही महिलाहरूको पङ्क्ति तयार भएको छ।
त्यही त, जस्तो तपाईँले यो कुरा गर्दै गर्दा सामान्यतया कक्षा 1 देखि मोटामोटी 12 कक्षासम्मको छात्र र छात्राको सङ्ख्या हेर्ने हो भने 55-45 को अवस्था भइसक्यो कि केटाहरू थोरै छन्, छात्राहरूको सङ्ख्या बढी छ।
हजुर भयो।
अथवा तपाईँले कुनै विश्वविद्यालयमा गएर हेऱ्यो भने त्यहाँनिर छात्राकै सङ्ख्या बढी हुन्छ। तर ती छात्राहरू राजनीतिमा अथवा तपाईँ हामीले बहस गरिराखेको विषयमा चासै राख्दैनन् कि समस्या कहाँनिर हो भनेर मैले यस कारण जोड्न खोजिरहेँ।
अब यस्तो
तथ्याङ्कगत हिसाबमा हेर्दाखेरि महिलाहरूको सहभागिता अथवा छोरीहरूको सहभागिता बढिराखेको छ, तर यो प्रतिस्पर्धा गर्नुपर्ने क्षेत्रमा उनीहरूको रुचि छैन,
यसका दुई तिनवटा कारण छन्। एउटा कारण भनेको हिजोदेखि छोरीहरू सामाजिक काममा, राजनीतिक काममा लाग्ने हो भन्ने हाम्रो मान्यता भएन।
भएन।
हिजोदेखि नै महिलाहरूको काम भनेको घरभित्रको काम हो, बालबच्चा जन्माउने, स्याहार सुसार गर्ने, तिनको पठन पाठन गर्ने, चुलो चौको गर्ने भन्ने निश्चित घेराभित्रको जिम्मेवारी भयो।
चुलो चौको मात्रै हो महिलाको लागि।
त्यो पारिभाषिक जुन जिम्मेवारी हो त्यो लामो समयसम्म हामीले एक्सर्साइज गरेर आयौँ र आज त्यो जिम्मेवारीबाट अलग भएर राजनीतिमा आएका त होइनन् नि महिलाहरू। आज जो अगाडि बढेका छन्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे कूटनीतिक क्षेत्रमा होस्, चाहे कर्मचारी प्रशासन, जता जता अगाडि बढे ऊ पारिवारिक ती म्यानेजहरू गर्दै अगाडि बढेका छन्, थप मेहनत गरेर अगाडि बढेका छन् कि त्यो जिम्मा अर्को कसैले लिइदिएर अगाडि बढेको त होइन नि। हाम्रै कुरा गर्नुहुन्छ भने हामीले आफ्ना ती व्यवस्थापकीय पक्षका कुरा मिलाएर अनि राजनीतिक र सामाजिक काममा प्रतिस्पर्धा गरेका छौँ।
अतिरिक्त समय
त्यसको निम्ति के गर्नु पर्यो? समय त हो नि। महिलाहरूले बेसी काम गर्नु पर्यो भने महिलाहरूको निम्ति बेसी समय हुने, पुरुषले थोरै काम गर्छ भने थोरै काम हुने, के थोरै समय हुने त हुँदैन।
समय
ऊ हुन्छ समय त एउटै समयभित्र हामीले कुशलता के देखाउनु पर्दा मैले बेसी मेहनत गर्नुपर्छ है, यो पुरुष बराबर म स्थापित हुनको निम्ति, यो पुरुष बराबर गर्ने म आफू हुनको निम्ति मैले थप मेहनत गर्नुपर्छ, थप एक्सर्साइज गर्नुपर्छ, थप जिम्मेवारी पुरा गर्नुपर्छ भन्दै घरको परिपाटी मिलाएर अनि सामाजिक र राजनीतिक क्षेत्रको नेतृत्वमा अगाडि बढ्ने कुरा हो। यसको निम्ति महिलाहरू तयार हुन पर्यो।
जहाँसम्म महिलाहरू अगाडि बढेनन् भन्ने कुरो एउटा यही चिज हो।
आकर्षण त्यही कुरामा आकर्षणमा जस्तो आकर्षण किन देखिएन, विशेष गरी
हिजोदेखि आकर्षणमा म आउँछु। एउटा हिजोदेखिको यो सोचाइ मान्यताको कारणले पछाडि परेका हुन्। दोस्रो कुरो आज हाम्रो राजनीतिमा के के समस्या छ? के के समस्या भनेको त प्रतिस्पर्धा जोडिएको पनि छ, अरू समग्रमा हेर्दाखेरि शुद्धतासित आएका कुराहरू पनि छन्। यसो हेर्दाखेरि आकर्षित हुने कुरा के भन्दा भर्खर भर्खर सुरुमा लाग्न खोजिरहेका टिनेजका बालबच्चाको कुरा गर्ने हो भने उनीहरूलाई आकर्षित गर्ने कुरा के त्यस्तो खासै देखिँदैन। केही केही नेगेटिभ कुराहरू बेसी प्रचार प्रसार हुन्छ, त्यसले गाइडेड भए ए यस्तो भन्ने खालको हुन्छ। त्यसैले आकर्षित गर्ने गरी हाम्रो राजनीति निष्ठाको निम्ति, हाम्रो राजनीति शुद्धताको निम्ति, हाम्रो राजनीति समृद्धिको निम्ति, विकासको निम्ति भन्ने खालको सन्देश भएको छैन। र बेसी के भएको छ, राजनीति गर्ने भनेको लुट्नको निम्ति, पदमा पुग्नको निम्ति, खानको निम्ति, सत्ताको निम्ति, शक्तिको निम्ति भन्ने मान्यता स्थापित भएको छ कि यस्तो खालको प्रचार प्रसारका कुराले पनि अलिकति हाम्रो युवा पङ्क्तिलाई आकर्षित गर्ने कुरामा समस्या हो भन्ने लाग्छ।
दुरुपयोग गर्ने हो, कमाउने हो।
अब तेस्रो कुरा रुचिकै कुरा गर्दा पनि कति यो समाजमा भएका जे जे चिज छन् त्यसका आधारमा मनोविज्ञान त खडा हुन्छ नि। त्यसै त जे घटनाक्रमहरू देखिरहेछ त्यसले परिवारभित्र आफ्नो आमाले के गरिरहेछ, परिवारभित्र आफ्नो दिदीले के गरिरहेछ, आफ्नो भाउजूले के गरिरहेछ, त्यसको व्यवहार हेरेर मनोविज्ञान बन्छ के बच्चाहरूको, बच्चीहरूको। हेर्दाखेरि उसले के देखिरहेछ भन्दा दन्दनाएर पुरुषहरूलाई गरेर काम गरेर त देखिरहेको छैन नि। उसले चाहिँ लेखरी लेखरी अहिले हामीले व्यक्त गरेका कामहरू गरिरहेको देखिरहेको छ, त्यसमा मेरो काम पनि यही हो, मैले गर्ने पनि यही हो भन्ने खालको मनोविज्ञान पनि बनिरहेछ। यसलाई तोडेर म यसरी आउने भन्ने खालको त्यो साइकोलोजी विकास हुन पनि सकिरहेको छैन। त्यसैले दुई चारवटा कारणले महिलाहरू
तर राजनीतिभन्दा बाहेक बाहिरी क्षेत्रमा चाहिँ आकर्षण छ कि फेरि महिलाहरूको?
ठिक छ। राजनीतिमा पनि मैले के देखेको छु,
राजनीतिले महिलालाई अथवा नयाँ पुस्तालाई किन तान्न सकिरहेको छैन?
राजनीतिले पनि मैले के भन्छु भने पछिल्ला चरणमा तान्दैछ। अलि यो बिचमा हामी एक खालको हाम्रो पङ्क्ति एक ढङ्गले लाग्यो, अनि बिचमा अलिकति सुस्तायो कि भन्ने देखियो।
धेरै ग्याप भयो।
अहिले यो पछिल्ला चरणमा हेर्नुभयो भने फेरि अलिकति आकर्षित भएको मैले देखिरहेको छु। त्यस्तो निराश हुन पर्ने छैन, आकर्षित भएको मैले युवा पङ्क्तिहरू, युवतीहरू, युवाहरू मैले देखिरहेको छु।
अब जस्तो परिवर्तित सन्दर्भमा अलिकति फरक ढङ्गबाट उ गरौँ। परिवर्तित सन्दर्भमा संविधान लेखन प्रक्रियामा नि एउटा कालखण्डमा सँगसँगै हुनुहुन्थ्यो, संविधान जारी भयो, त्यो संविधान कार्यान्वयन गर्ने क्रममा प्रतिनिधि सभा अथवा सङ्घीय संसदमा चुनिएर आउनु भएको छ। अब हामी समृद्धिका कुरा गरिराखेका छौँ, सँगसँगै हामी संहिता कार्यान्वयनमा गइराखेका छौँ। अब परिवर्तित सन्दर्भमा त्यो पुस्ताका लागि राजनीतिमा आकर्षित गर्न अथवा मुलुकको समृद्धि यात्रामा सँगसँगै लैजानको लागि के चाहिँ गर्नुपर्छ? अब
अब मान्छेहरू भाषणले मात्रै आकर्षित हुँदैनन्।
एउटा ठुलो सपना छ कि तपाईँहरूसँग अहिलेको पुस्ताको,
एकदम मैले बुझिरहेको छु। हिजो एउटा समय थियो, एउटा कालखण्ड थियो, जुन कालखण्डमा एउटा मञ्चमा गएर अत्यन्त राम्रो भाषण गरिदिएपछि, ताली खाएपछि 10 वर्षको राजनीति चल्थ्यो।
हजारौँ हजार मास आइहाल्थ्यो,
को फल्नु मान्छे, फल्नु मान्छे, हाई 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 हुन्थ्यो। तर आजको राजनीतिमा के छ भन्दा त्यसरी उभिएर भाषण गरेर अबको राजनीति चल्ने हामीले देखिरहेको छैन र फल्नु नभए हुन्न भन्ने त्यस्तो खोजी पनि हामीले दिएको छैन। त्यसले आज मान्छेले खोजेको के हो भन्दा विज्ञता हो। हरेक मान्छेले कुनै न कुनै विषयमा कस्तो खालको विज्ञता राख्छ, कस्तो खालका दृष्टिकोणहरू, कस्तो खालका विचारहरू रिजल्ट दिन्छ, यस्तो खालको मान्छेले खोजिरहेको छ।
कस्तो रिजल्ट दिन्छ त्यसले,
र अब हामीले राजनीतिक परिवर्तनको च्याप्टर क्लोज भयो, अधिकार प्राप्तिको लडाइँको चाहिँ सकियो, अब हामी समृद्धिको दिशा हो, हरेक जीवनको, जनताको जीवनको समृद्धि, राष्ट्रको समृद्धि भनिरहेको बेला अब हामीले त्यो युवा पङ्क्तिले के हो त समृद्धि? भाषणले समृद्धि हुन्छ? समृद्धि प्राप्त गर्ने हाम्रा कार्यक्रम खोइ, अब कार्यक्रम हेरे कि रिजल्ट खोज्यो, हाम्रा योजना खोज्यो।
रिजल्ट खोज्यो।
त्यसैले अब हामीले ठुल्ठुलादेखि सानसाना, सहरदेखि गाउँसम्मका, टोलसम्मका हाम्रा समृद्धिका सम्भावना यी हुन्। हामी यस्ता यस्ता कार्यक्रम मार्फत आय आर्जन गर्दै जनताको जीवनको समृद्धिको निम्ति लाग्न सक्छौँ र सिङ्गो मुलुकको समृद्धि, व्यक्ति समृद्ध भयो भने नै मुलुक समृद्ध हुने हो। हामी यो ढङ्गले अगाडि जानुपर्छ भन्ने एउटा खाका कोरेर समृद्धिका कार्यक्रम ल्याएर त्यो अभियानमा युवा युवतीहरूलाई सामेल बनाएर यहाँका फर्स्ट माइन्डेड जो आज हाम्रो मुलुकको व्यथितिदेखि निराश भएर पलायन भइरहेछन्, विदेश पलायन भइरहेछन्, तिनलाई पनि आकर्षित गर्ने खालको अब जति पनि फर्स्ट माइन्डेडहरू छ देशभित्र आऊ र योगदान गर भन्ने अभियान हामीले चलाउन सक्दाखेरि हाम्रा सम्भावना पनि छन्, हामीले समृद्धि प्राप्त गर्न पनि सकिन्छ। विदेशी त लोभिरहेछ, नेपाललाई देखेर हाम्रा साधन स्रोत देखेर त लोभिरहेछ, त्यसको प्रयोग नै हामीले गर्न नसकेको हो। त्यसैले अब प्रयोग गर्ने दिशातर्फ सबैलाई आकर्षित गर्ने खालको योजना ल्याउनु पर्छ।
तर राज्य चाहिँ कस्तो बाटोमा अहिले पछिल्लो समयमा विशेष गरी 1-2 महिना 3 महिनाको कालखण्ड हेर्ने हो भने राज्य चाहिँ कुन बाटोमा अगाडि बढिदियो भने यो काम नपाएका मान्छेलाई नि पैसा बाँड्नुपर्छ, यो बिरामी भएका मान्छेलाई पैसा बाँड्नुपर्छ, अशक्त मान्छेलाई पैसा बाँड्नुपर्छ, गरिबलाई पैसा बाँड्नुपर्छ। राज्यको ढुकुटी भनेको वितरणमुखी हो, पैसा बाँडेको बाँडै गर्नुपर्छ भन्ने ढङ्गबाट राज्य अगाडि बढ्दै जाँदाखेरि नागरिकलाई किन भइहाल्छ नि, किन नागरिकलाई समृद्धि बनाउने बाटोतिर लगाउनु, पैसा दिए भइहाल्यो नि।
अब सबै नागरिकलाई राज्यले किन्न पनि सक्दैन, सक्दै सक्दैन, मानसिकताको कुरा हो।
मानसिकता के
अब वृद्ध वृद्धाको हकमा यो सम्मान हो, हेर्नुहोस् है, सम्मान स्वरूप हामीले त्यो गरेका थियौँ र जरुरी पनि थियो, जो गरिखान सक्छन् हो।
अपभ्रंश भएर आयो कि त्यो एउटा कालखण्डमा तपाईँहरूको अथवा नेकपा एमालेको अगुवाईमा त्यति बेला भयो भनियो, तर अब प्रतिस्पर्धा देखासेखी जस्तो नेपालको राष्ट्रिय राजनीतिमा त्यो देखियो। अब
अपाङ्गता अशक्ततालाई त्यो जरुरी पनि छ भन्ने ठान्छु। अरू जस्तै काम गर्न सक्ने छन् नि, ऊर्जाशील जनशक्ति जो छ, जसले काम गरेर खान सक्छ, त्यस्ता मान्छेको निम्ति काम दिने हो कि भत्ता दिने होइन, सिप दिने, काम दिने। जसका पाखुरा छन् त्यो पाखुरा यसरी बजाएर खाऊ है भनेर सिप दिने, बाटो दिने।
बाटो देखाइदिने
अब हामी त्यो दिशातर्फ जानुपर्छ। ऊ यसो फकाइ फुल्लाइ गर्ने, भत्ता मात्रै बाँड्ने, 2-4 हजार रुपियाँ दिने अनि फकाउने फुल्लाउनेतिर गयो भने हामी कहिले पनि समृद्धिमा जान सक्दैन। त्यसमा त सिप दिने हो, युवाहरूलाई सिप दिने हो, युवतीहरूलाई सिप दिने हो। अनि पाखुरी बजाएर काम गर्ने खालको वातावरण छैन, राज्यले लोन दिने हो नि। उसले गर्न सक्छ, मेहनत गरेर कमाउन सक्छ भने उसको पाखुरीको आधारमा लोन लिन पर्यो। कसैको त सम्पत्ति नहुन सक्छ नि त, घर धितो राखेर जग्गा धितो राखेर पैसा झिक्नको निम्ति नहुन पनि सक्छ नि, छैन नि त कतिको। त्यस्ताको निम्ति उनीहरूलाई सिप दिने, सिपको आधारमा अनि श्रम पाखुरा हेरेर, श्रम हेरेर श्रमको आधारमा लोन दिने र ल गरेर खाऊ भनेर सिकाउने हुनु पर्यो।
राज्य त्यस्तो हुनु पर्यो।
राज्य त्यस्तो हुनु पर्यो।
तर यसो भन्दै गर्दा अब 4 नम्बर प्रदेशमा केन्द्रित हौँ।
हजुर,
विशेष गरी अब हामी प्रदेशको विशेष सङ्घीयता कानुनको चरणमा छौँ। अब नजिकै तपाईँको छिमेकी जिल्ला कास्कीमा, पोखरामा अहिले प्रदेशको राजधानी तोकिएको छ 4 नम्बर प्रदेश। अब अहिले बहस के भइराखेको छ भने हामीले यथास्थितिमा नेपालको यो अहिलेको जुन अर्थतन्त्रको आकार छ यसले सङ्घीयता थेग्नै सक्दैन, कार्यान्वयनमा जानै सक्दैनौँ हामी। यो एउटा अत्यन्तै राज्यलाई टाट पल्टाउने बाटोमा हामी अगाडि बढिराखेका छौँ। न हामीसँग स्रोत छ, न हामीसँग साधन छ, न हामीसँग कुनै योजना छ, न हामीले बृहत रूपमा बहस गरेका छौँ। 4 नम्बर प्रदेशको अवस्था के छ?
4 नम्बर प्रदेश त अब तुलनामा सक्षम प्रदेशको रूपमा प्रस्तुत गर्न सक्ने थुप्रै धेरै आधारहरू छन्।
हिजो पनि थियो, आज पनि छ त्यो त।
हिजो पनि थियो।
त्यसलाई हिजो हामीले कति सदुपयोग गऱ्यौँ र अहिले अब भोलिका दिनमा सदुपयोग गर्नको लागि हामीसँग त्यस्तो नयाँ परिवर्तन के आयो र?
अब यस्तो प्रादेशिक संरचनामा त हामी नयाँ प्रयोग गर्दैछौँ होइन। हिजो जिल्ला स्तरमा, गाउँ स्तरमा हुने कुरा अनि केन्द्र स्तरले गर्ने कुरा आफ्नो ठाउँमा थियो। अब प्रदेशले आफ्नो सरकार आफैले चलाउन पर्दाखेरि त नयाँ केहीको त सोच, थप सोच कि सोच हिजो पनि हुन पर्थ्यो, तर आज प्रदेशको सरकार प्रदेशको राज्य चलाउनको निम्ति नयाँ सोच बन्छ। हामीले सम्भावना देखेका छौँ। पर्यटकीय हिसाबले पनि 4 नम्बर प्रदेश भनेको धेरै महत्त्वपूर्ण छ। त्यसका हरेक जिल्लाका गाउँ बस्तीहरू हेर्दाखेरि सबै, मलाई त लाग्छ यसो हेर्दा सबै गाउँहरू हाम्रा पर्यटकीय स्थल बनाउन सकिन्छ भन्ने लाग्छ। धार्मिक, ऐतिहासिक, सांस्कृतिक, धार्मिक हिसाबले पनि त्यस्ता ऐतिहासिक थलाहरू हाम्रा धेरै छन् हिजोदेखिका, परापूर्व कालदेखिका नै त्यस्ता महत्त्वपूर्ण, जहाँ चाहिँ देशी विदेशी सबैले तीर्थयात्रा गर्न सक्ने खालका हाम्रा पनि छन्। कृषिको हिसाबले पनि हामीसँग पहाडदेखि तराईसम्मको भूगोल भइरहेको बेला कृषिको हिसाबले पनि धेरै राम्रो छ। जलस्रोतको हिसाबले पनि 4 नम्बर प्रदेश पहिल्यै भएको पनि धेरै राम्रो देख्छ।
दोस्रो छ, 3 नम्बर प्रदेश पछाडिको दोस्रो क्षमतायुक्त भयो।
दोस्रो छ। अब 4 नम्बर प्रदेश अलिकति उद्योग धन्दामा पछाडि हो, तर अब हामीले त्यस्तो सोचाइ बनाउँदाखेरि उद्योगको हिसाबले पनि हामीले राम्रो बनाउन सक्छौँ।
तर दर्ता भएको हिसाबमा त 4 नम्बर प्रदेश फेरि राम्रै देखिन्छ, तर सञ्चालन अवस्थामा छैन नि।
दर्तामा पनि छ, दर्तामा छ, तर छैन। त्यसलाई हामीले उद्योगको हिसाबले पनि अगाडि बढाउन सक्ने देख्छौँ। अब यी सम्भावनाहरू हामीसित छन् भने त्यसलाई हामीले ठिक ढङ्गले प्रयोग गर्ने गरी योजना बनाएर जाँदा 4 नम्बर प्रदेशको सरकार र 4 नम्बर प्रदेशको सत्ता
तपाईँहरूकै हातमा आउँदैछ फेरि।
राज्य हामीले राम्रै ढङ्गले चलाउन सक्छौँ, सफल बनाउन सक्छौँ भन्ने मलाई विश्वास छ। अब समग्रतामा भन्दाखेरि यो नयाँ प्रयोग हो,
चुनौती पनि होला।
चुनौती त छन् नहुने कुरा, समग्र यो नयाँ प्रयोग हो। नयाँ प्रयोगसितै अब हामीले सबै आफू सक्षम हुने गरी काम गर्न पर्दाखेरि धेरै गाह्रो छ, नभएको कुरा होइन। अब संविधान त हामीले व्यवस्था गरे अनुसार केन्द्र अनि प्रदेशको अलिकति कमजोर कमजोर देखियो र
तल्लो तह हामीले स्थानीय तहलाई धेरै बलियो बनाएका छौँ, सिंहदरबारभित्रलाई पनि धेरै बलियो बनायौँ, तर प्रदेशलाई हामीले अलिकति थोरै सङ्कीर्ण भएका छौँ अधिकार दिनको लागि भन्दा।
धेरै धेरै बलियो बनाइयो, प्रदेशलाई अलिअलि कमजोर कमजोर छ। अब हामीले प्रयोग गर्दै जाँदा यो हिसाबले प्रदेशहरूलाई धेरै सक्रिय बनाउन सकिन्छ, यिनीहरू गर्न सक्छन् भन्ने ठाउँमा पुग्दाखेरि पुनर्विचार गर्ने ठाउँमा पनि पुग्ला, पुनर्विचार गर्ने ठाउँमा पनि पुग्ला। त्यसले मैले त के भन्छु भने हामीले जे कामको थालनी गर्छौँ सन्देहबाट होइन, विश्वासबाट गर्नुपर्छ कि सन्देहबाट हुँदैन के अरे भनेर थालियो भने नहुन पनि सक्छ, हामी गर्न सक्छौँ भने सन्देहबाट होइन विश्वासबाट हामीले कामको थालनी गऱ्यौँ भने हाम्रो नेपालको भूगोलै हो नि प्रदेश भनेका पनि, हाम्रो नेपालको भूगोलभित्रका सम्भावना यति धेरै सबैले थुक निल्ने खालको छ विदेशीहरूले भने त्यही भूगोलभित्रका प्रदेश भएपछि ती प्रदेशहरू चल्न नसक्ने हो।
व्यवस्थापन मात्रै गर्नु छ, एउटा कुशल व्यवस्थापक चाहिँ त्यो प्रदेशमा आउँछ कि आउँदैन भन्ने चासो मात्रै रह्यो समग्रतामा।
हो, त्यो कुरो अब नेतृत्व क्षमताको कुरा हो, नेतृत्व क्षमताको कुरा हो। त्यसैले कुशल नेतृत्व आउन्, छानिउन्, कुशलतापूर्वक चलाउन सकुन्, सम्भावना छ, ती सम्भावनालाई छुउन्। त्यही।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पद्मा अर्यालसँग संवाद गर्यौं। समग्रमा चुनाव भएको 2 महिना भइसकेको छ, जनप्रतिनिधिहरूले औपचारिक रूपमा काम पाइसकेको अवस्था छैन। प्रदेश सभाले भर्खरै पूर्णता पाए, अब सङ्घीय संसदले पूर्णता नपाएसम्म नयाँ सरकार बन्दैन। नयाँ सरकार अनि सङ्घीय संसदमा बहस सुरु नहुँदासम्म जनताका एजेन्डाहरू के हुन् र जनताले के चाहिराखेका छन् भन्ने स्पष्ट एजेन्डाहरू केन्द्रमा आइ नसकेको अवस्थामा समग्रमा आज हामीले समावेशी चरित्रको अहिले पछिल्लो नेपालको राज्य संरचनामा महिलाको सहभागिता, भूमिका र चुनौतीमा बढी केन्द्रित रहेर संवाद गर्यौं। समय अनि संवादका लागि म फेरि पनि पद्मा अर्याललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।